को आज पाठशाला हाम्रो फागुन यो माघबाट हामी सुरु गरेर आयो भदौको अन्तिमसम्म हाम्रो यो समापन भयो। स्याउको हाम्रो जिल्ला कृषि कार्यालयले हाम्रो स्याउको पाठशालाको कार्यक्रम राख्नुभयो। यो पाठशाला हाम्रो जिउमा हुने थिएन। म दुनै गएको थिएँ, हाम्रो हाकिम साहबले मलाई बोलाउनु भयो, तपाईँको जिउमा कस्तो किसानहरू कस्ता सक्रिय छन् त्यहाँ भनेर मलाई जानकारी गर्नु। सर हामीले त्यो चाहियो श्रीमान, हामी सक्रिय छौँ श्रीमान भनेर त्यो कुरा राख्दा आज हाम्रो यो सौभाग्य भएको छ। किन सौभाग्य भएको छ? हाम्रा मरेका स्याउहरू अब जिउन आउन लागेका छन्, त्यो औषधिहरू पाएका छौँ, रिङ आउट गर्ने हामीले त्यो जानेका छौँ, कटिङ गर्न जानेका छौँ हामीले। त्यो पाठ हामीले 28 जना 15 जना हाम्रो कृषकहरूले तालिम सिकेका छौँ। तर हामी साथीहरू, मेरो कृषक साथीहरू केही अर्जन पर्ने गरेका सिकेका छन्, औषधि हालेका छन्, मल हालेका छन्। तिनीहरूले अब अहिले हेर्नुभयो, मल हालेको, किसान गरेको, मेहनत गरेको अवलोकन गरिसक्नुभयो। कसले पनि गरेको छ त्यहाँ, त्यो प्रष्ट थाहा छ। त्यसैले यो पाठशालामा यति घन छ, राम्रो छ रहेछ यो पाठशाला। यो भाग्यशाली हाम्रो यो जिउमा, यो जिउका हाम्रो कृषक साथीहरूले यो भाग्यमानी मान्नुपर्छ पाठशाला भनेको। यो ज्ञानभित्र पसाउनु। मैले त मेरो यो कृषि, यो मेरो टाउको परिवार मेरो कृषि मात्रै छ, अरू केही छैन मेरो। पहिला पूर्व टिचर हुँदाखेरि मेरो आधी भाग बराबर म विद्यालयको वृद्धि थियो, आधी मेरो कृषकको हैसियत थियो। तर म रिटायर भइसकेँ, अब मेरो कृषकको भाग पुरै छ। मेरो स्याउ, ओखर, नर्सरी, फलफुल भन्ने कुरा मलाई कण्ठै छ, मलाई ढुक्क छ, मलाई आत्मनिर्भर गरी खान सक्छु भन्ने मेरो यो हृदय छ। त्यस्तो मेरा साथीहरू हुनु पऱ्यो, त्यो मेरो गाउँलेहरू हुनु पऱ्यो। हेर्नुहोस्, त्यही हिसाबले गर्दा मैले राष्ट्रपति पुरस्कार पाइसकेँ। अवलोकन गर्नुभयो, ही अरे he going to market अरे, he going to play football अरे, he going to market के अरे माउन्ट के अरे भन्छ माउन्टेन भन्छ।
एभरेस्ट।
हेर्नुहोस्, उसले पुरस्कार मात्रै पायो अरे, उसले एकजना मात्रै पायो अरे। हेर्नुहोस्, हिको अक्षर खतरा रहेछ सिटी हिको अक्षर के आईको अक्षर गर्नु पऱ्यो नि। I going to market, I playing the football, I drink the tea, I drink the milk खानु पऱ्यो नि। आई सक्ने हुनु, आईको शब्द राम्रो छ होइन, आईको शब्द, हिको शब्द हटाउनु होला शब्द। हि उसले मात्रै गर्यो, यो गाउँमा होइन, यो जिल्लामा हिको मात्रै परेको छ, उसले मात्रै गर्यो अरे, उसले मात्रै पुरस्कार पायो अरे, उसले मात्रै एकजना पायो अरे। हेर्नु न, यो हिको शब्द खराब छ। हेर्नुहोस्, त्यसले आईको शब्द भित्र ल्याउनु पऱ्यो। सुत्दाखेरि पनि आई, नगर्ने आई, गीत गाउनु पनि आई गर्नु पऱ्यो क्या। अनि आई गरेपछि आहा हाम्रो आई भनेपछि अनि बुढा बुढी कुरा पनि आई हुनु पऱ्यो हौ, अनि मिठो खाइ। हेर्नुहोस्, त्यसैले यो कुराहरू हेर्नुहोस्, यो आईको शब्द प्रयोग गर्नु होला। आई गऱ्यो भने, आई मैले गरेँ भने अनि प्रयोग हुन्छ, सबैले जान्नुपर्छ नि। सिक्दैले मात्रै गरेर खिस गर्ने, त्यसले पायो भने मात्रै रिस गर्ने, मैले भन्नु पऱ्यो नि। मेहनत गरेको फल मिठो हुन्छ। मैले धेरै दुःख बोकिसकेँ। मेरो स्याउ काठमाडौँ उडेँ एक चार्टर, पहिला नेपालमा उडाएँ, मैले सब्सिडी पाएँ, मैले पुरस्कार पाएँ, धेरै पाइसकेँ। राष्ट्रिय पुरस्कार बाँकी छ, एउटा माथि बाँकी छ, सब पाइसकेँ मैले। त्यो राष्ट्रिय पुरस्कार पनि पाउने थिएँ म। केपी ओली प्रधानमन्त्री हुँदाखेरि मेरो सुर्खेतमा राष्ट्रिय के अरे यो राष्ट्रपति पुरस्कार मेरो 95 नम्बर आयो, गुल्मीको 94 नम्बर आएछ। त्यो जाँदाखेरि उहाँको गुल्मीको सुन्तलाको राष्ट्रपतिको त्यो मेम्बर रहेछ, मान्छे रहेछन्, सिफारिस मेरो भएन, म पछाडि भएन, ऊ अगाडि गयो, एउटा कुरो म पछाडि भएँ। हेर्नुहोस् त्यो। त्यसपछि अनि उहाँ बुटवलमा मौसम भयो, मैले जिल्ला कृषि हाकिम साहबले मलाई मौसम पठाउनु भयो उहाँ ए के अरे बुटवल। हेर्नुहोस्, 40 जिल्लाको पाङ्ग्रे कृषि मेला प्रदर्शनी भयो, झापादेखि काठमाडौँदेखि दाङदेखि यता। त्यसमा हामी साहबले मलाई पटापट बिना यो भाडाको पठाउनु भयो, म आफै मेहनतले म गएर 2 क्विन्टलसम्म लिएर मेरो डोल्पाको 41सम्म लिएर म बुटवलमा प्रदर्शनी गरेँ। त्यसमा मलाई थाहा थियो, म नयाँ मान्छे। हेर्नुहोस्, मेरो एकजना मेरो विशेष के नरेन्द्र पाण्डे सर, कृषि विशेष के नरेन्द्र पाण्डे सर हुनुहुन्छ, म परिचित थियो, मेरो कोही थिएन थिएँ। म मेरो प्रदर्शन राखेँ। हेर्नुहोस्, के मैले डिजिटलको रक्सी रमाबाट केसर, जीवनबटी, स्याउको सुकुटी, ताजा स्याउ, पिठो, छिटो चामल, जिम्मु त्यो बुटवलमा राखिदिएर हेर्नुहोस्। आहा, 40 जिल्ला त रमायो जमायो। हेर्नुहोस्, हेर्नुहोस्, खुसी भयो।